माथि तानसेन बजार देख्न सक्नुहुन्छ। बिहानै घाम झुल्किन्छ। म होराइजन चोक आइसकेँ, होराइजन स्कुलको चोकमा, होराइजन चोक। यही हो होराइजन स्कुल। यहाँ मुनतिर पनि छ र अलिकति भाग फेरि उता माथि टक्सरमा पनि छ क्या। स्कुल ठुलो छ। यो बाटोमा मजा आउँछ राइड गर्न, बाटो फराकिलो छ, सम्म छ होइन, वाउ हुन्छ क्या। रानी महल बाटोभन्दा ठुलो गाडी हुन्छ होइन। यति बेला म होलाङ्दी आएँ। अब म बस पार्कतिर चाहिँ जानु नपर्ने कारणले चाहिँ म यहाँबाट चाहिँ सिधै, बाटो बन्द छ, बाटो बन्द रहेछ, सो म यताबाट जानु पर्यो। यताबाट नगएर अर्को माथिबाट डाइरेक्ट जान्छु, माथि पेट्रोल पम्प निस्किन्छु भनेको त माथि बन्द, बाटो बन्द छ लेखा रहेछ। अब त्यो लेखेको देखिदेखि चाहिँ त्यहाँबाट जानु नै मूर्खता रहन्छ होइन। सो म चाहिँ ठिक छ, ए लामै बाटो आइदिएँ। को पेट्रोल पम्प, तल्लो पेट्रोल पम्प आइसकेको छु फाइनल्ली भनौँ न होइन। यो चाहिँ तानसेनको बस पार्क, यो चाहिँ तानसेनको बस पार्क। ओइ ओइ ओइ, this is traffic. O O O, bus park रित्तै छ, बस आउने टाइम भएको छैन नि त बसहरू आउने। सो अब म यहाँबाट लेफ्ट टर्न लिन्छु। अब यहाँबाट सिधै यो बाटो जाने हो भने चाहिँ हामी गुल्मी अर्घाखाँचीतिर जान सक्छौँ। हार्थोकबाट छुट्टिन्छ त्यो वे चाहिँ, म चाहिँ त्यहाँ पुग्नु पर्दैन। अब यहाँबाट भैरव स्थान भनेको 15 मिनट, म त्यति स्पिडमा नि छैन होइन। सो 15 मिनट टाइम राखौँ न, 15 मिनटमा चाहिँ म पुग्छु होला। ओभरटेक गरौँ भनेको साइड नदिएर मेदी रङ साइडबाट ओभरटेक गर्नुपर्छ यार। अघि सर्टकटबाट आएको भए चाहिँ म हो यहीँबाट चाहिँ निस्किन्थेँ क्या। बाटो बन्द छ लेखेको कारणले चाहिँ म लङबाट आएँ। हजुरलाई चिसो त भएको छैन? चिसो भएको छैन? ए ए ए सल्लाहको रुखहरू छ अनि बिचमा चाहिँ यस्तो सानो बाटोमा यसरी राइड गर्न चाहिँ मलाई चाहिँ क्या मजा लाग्छ क्या। राम्रो सिन हुन्छ अनि त्यसपछि रमाइलो लाग्छ, दामी लाग्छ क्या। बत्ती बल्यो, मैले ओभरटेक गरेँ, ओभरटेक ओभरटेक। ल्या कस्तो फटाहा रहेछ यार। यस्तो बेलामा त म आधाभन्दा अगाडि गइसकेको थिएँ नि। अगाडि जाओस् भन्ने ठाउँमा त।
डाँडाबाट म अगाडि छु। अब यहाँबाट यता चाहिँ बाटो ठुलो फराकिलो बनाइसकेको छ अलिकति ठाउँमा। म पुग्ने हो उहाँ पारीको डाँडामा हो क्या। म चाहिँ होलाङ्दीबाट डाइरेक्ट आउने बाटो, त्यो चाहिँ यहाँको यताको बाटो चाहिँ अलि अब यति यति लामो छ, 3 किलोमिटर जति लामो छ। यो बाटो चाहिँ यहाँ निस्किन्थ्यो। अर्को बाटो होलाङ्दीबाट मुनतिरबाट आएको भए चाहिँ। टुर हिँडेको गाडी म अगाडि ओभरटेक गरौँ यो कारलाई। हो, मिलेन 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 मिलेन, मिल्छ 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 कि मिल्यो। Thank you. Side दिनेलाई त thank you भन्न मन लाग्छ क्या फेरि। मैले फेरि डबल टिट पारेर thank you भन्छु, मेरो बुझाइमा त्यस्तो छ। अब म भैरवस्थान आउन धेरै टाढा छैन, अबको 5 मिनटभित्रमा चाहिँ म पुग्छु होला जहाँसम्म। साइड साइड, ल thank you. Bhairavsthan आइसक्यो। यहाँ चाहिँ पुरानो मोडलको घरहरू छ, सबै पुरानो मोडल, भत्किएको छैन, भत्काएको छैन होइन। जे होस् हिस्ट्री हुन्छ भनेर पनि यस्तो घरहरू रहिरहेको छ। यो यही हो भैरवस्थान। बाइक पार्किङ ठाउँ चाहिँ। यहीँ राख्न मिल्छ? फाइनल्ली म चाहिँ भैरवस्थान मन्दिरमा आएँ, मन्दिरसँग आइसकेको छु होइन। यो देख्न सक्नुहुन्छ।
अब चाहिँ हामी यो सिँढीहरू चढेर माथि मन्दिरमा पुग्नुपर्ने हुन्छ। मेन मन्दिर चाहिँ माथि रहेको छ। सो हामी अब यसरी चाहिँ माथि जाँदैछौँ। फाइनल्ली मेन मन्दिर चाहिँ यहीँ रहेको छ। अब यहाँ चाहिँ जुत्ता चप्पल चाहिँ यहीँ राखेर हामी पल्तिरबाट घुमेर जान्छौँ। डाइरेक्ट यहीँबाट भित्र जान पाइँदैन।
ल गाइज, यसरी चाहिँ भैरवस्थान दर्शन यहीँ सकिएको छ। अब चाहिँ हामी घर फर्किन्छौँ होइन। आजको भिडियो चाहिँ यहीँसम्म रहेको छ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरिदिनु होला। लाइक कमेन्ट सेयर सबै गरिदिनु होला। हस्, okay, thank you so much everyone for watching this video. See you everyone in next vlog. Thank you everyone, stay safe.